ल।
मिठो सब्जी पनि नमिठो बनायो क्या यार।
कसले? मान्छेले। ल दर्शकवृन्दहरू, फेरि हाम्रो यस पेजमा मिनी भ्लगमा चाहिँ स्वागत छ। फेरि आइसक्यौँ मम्मी र म भएर चाहिँ यहाँ फेरि लोकल स्टाइलमा भात खाँदै, सोयाबिन भात, आमामामा भात, अनि यहाँ अन्डा पनि छ, अनि होममेड दही, अनि चिसो पानी ब्याकअपको लागि चाहिँ।
ठुलो भएछ क्या।
र हामी आमा छोरा भएर चाहिँ अब फेरि अस्ति यो हाम्रो पार्ट टू है। यो फेरि अब पहिलाको चोटि गरम मात्रै हो। अब यसो बनाएर खाने चाहिँ बाबासँग बनाएर खाने, बाबासँग चाहिँ स्पेसल टक्क लगाएर। अनि अन्डा छ यहाँ। अब हामी चाहिँ सुरु गर्नु लाग्यो साथीहरू।
खुर्सानी।
खुर्सानी ल्याएन क्या, गर्मी छ लास्टै। अब सुरु ल।
दही यति हो, दही नपकाउनु पर्ने नि।
साथीहरूलाई खायो भन्न, साथीहरूलाई खायो भन्न। अनि हामी आमा छोरालाई मन पराउनु भयो भने तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ लाइक सेयर गर्नु होला, फलो गर्नु होला, माया देखाइदिनु होला।
अहिलेको दही नपकाउनु पर्ने,
हामीले अब तातो तातो भात खान्छ अब।
अघिको दही कुरा।
नपकाउनु पर्ने नपकाउनु रहेछ।
हिजो त कान्छीको तिम्रो ऊ गरेको होइन भात के।
चेस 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 यता चेस चेस।
चेस ल, चेस ल, चेस।
अब
आमा छोराको भ्लग
ए ल
लोकल स्टाइलमै नि कस्तो नि के छ? अनि नानीले खानु न।
खाएँ मैले खाना।
हजुर भयो, खाना भयो,
सोयाबिन त धेरै पुरानो भयो त,
खाना खानुभयो।
सोयाबिन धेरै पुरानो भयो।
यो प्रिन्टरको
ल खाऊ।
कुन हो दही?
ओ त्यो ब्यालेन्स नसकेको।
कुन?
नुन।
खुर्सानी पनि छैन।
ए चमच यहीँ रहेछ म भने।
दही त नराम्रो भयो त।
नुन।
कति हाल्छ है?
अब होइन,
यति राम्रो दही हुँदा हुँदा
मेरो भयो।
एक चम्चा राखिदियो है उता।
यो
अलिक उसलाई माउ क्या माउ।
कसलाई?
यो हजुर दुईजना खानु है,
मम्मीले हालेको छु यहाँ, मम्मीले हालिसकेको यहाँ।
मम्मी र बाबा। यो मलाई हो, यो मलाई।
यहाँ हाम्रो भिडियो दिए
सरी,
हाम्रो आमा छोराको भ्लग चाहिँ यहाँ जनताले एकदम रुचाइदिएको हाम्रो झन् भ्लग चाहिँ भिडियो
स्टप हाल्नु।
मिलियन भ्युजको खानु।
चाहिँ।
मम्मीले किन नदिनु भएको त अन्डा?
मैले नै खाएको नि।
अन्डा छ, आउन दे.
आऊ अन्डा खाने, आऊ अन्डा।
आऊ माम खाने आऊ।
ए
म
खान्छ।
अन्डा पनि चाहिन्छ नि त। उतै पकेर उतै बस।
आमा खानु।
बस्नु त के खान्थे के भएर।
म त एक्लै हुन्छ भनेर हो कि बस्नु बाहिर।
छोरी म जस्तो हुने क्या मोटो।
ठिकै त भयो त।
आऊ अन्डा खान, आऊ अन्डा।
एमसी
ल ल ल
कस्तो
दही कसरी अमूल्य भयो त?
आमा आमा आ
बाहिर राख्थ्यो नि त हामीले।
सुकिन्छ है सानो।
हो।
त्यो पिन्जरको छाताको सानो खाने होइन।
छैन, यो त यतिको त हुनुपर्छ।
खालि खाने हुर्राउने। खुर्सानी हालेको नि सब्जीमा
हालेको छैन, हालेको
के पिरो खाने?
धुलो खुर्सानी हालेको मैले।
त्यही भयो।
पिरो आएन क्या मम्मीलाई।
तामा त हालेन आमा।
कोइलामा बनाएको
हजुर कोइलामा हो र होइन?
सब्जी। ल ल।
ओ दाइ बिजन यसो यसो हेरेर त हामीलाई डिस्टर्ब हुन्छ नि।
किन बोल्दै खाऊ बोला बोला गर्नु।
कान दुखेर कि यहाँ
हे चेक गर्नु त्यो काम चेक गर।
खाना यसो हेर्ने।
पानी प्लस हो।
एउटा पिरो हाल्यो।
उसै यस्तो जिरो खुर्सानी छ।
मैले त अन्डामा खुर्सानी त हाल्न थिएँ फेरि।
के हाल्नु थियो?
फ्राई बनाएको
सब्जी अलिअलि पिरो त हुनुपर्छ के।
मा थोरै सोयाबिन दिनु आमा, सोयाबिन।
के यहाँ छ। फेरि यो सोयाबिन धेरै पुरानो भएछ कि
हजुर।
सोयाबिन चाहिँ। यहाँ घरमै जमाएको दही,
त्यो
दही के घरमै
दही।
नानीको त यहाँ नानी
होइन के यता पनि खाने हो यो हाल्नु न।
दुईजना त।
मैले त्यहाँ उसो गरेर पनि देखाउने भनेको कता त्यहाँ
लोकल दही के यहाँ छ। मैले चाखेको थिएन, यसो थोरै चाखेँ। ओहो, लास्टै मिठो है। हजुरहरू पनि जमाएर खान सक्नुहुन्छ घरमै दुधलाई पकाएर एकदम। म त खासै खाँदैन, त्यही पनि मम्मीहरूले चाहिँ खानुहुन्छ। दही, मही, घिउ। सो हिजो आज चाहिँ अस्ति बनाएको चाहिँ आज हालेको अरे, अब आजको चाहिँ भोलितिर हाल्छु होला। यसरी नै साथ सपोर्ट गरिदिनु, मलाई माया गरिदिनु, एकदम एकदम सेयर गरिदिनु भिडियोलाई। अन्त है। अन्डामा नुन लागेको के भयो? अन्डामा नुन लागेको क्या?
खाँदिने हो, भात न धेरै हुन्छ।
बाबु बाबु धेरै भयो, म भयो। सोयाबिन चाहिँ मेरो फेभरेट भयो। खाना खाऊ। हिजो मैले भइभरि झारेको।
खानु न।
झ्याप्ला आमा खाना।
पिरो नआएर क्या मम्मीलाई के पिरो नआएर क्या।
अन्डा पनि हालेको खुर्सानी, खुर्सानी हालेर अन्डामा, त्यही भएर।
हजुर, साधारण मैले खुर्सानी
अन्डा त ठिकै छ,
झ्याप्ला मेरो भन्यो नि त खानामा खुर्सानी पनि ल्याएको नि यहाँ। फुल भइसक्यो।
हाल्नु।
पनि खानु तिमीलाई खानु ठिक छ कि धेरै चिज छैन।
चिसै छ।
लु म खुवाइदिन्छु। त ल भ्याइयो भ्याइयो।
खानु।
ल मेरो खाने स्टाइल चाहिँ यस्तै हो कि लसपस्तै हो, के भन्नु। भ्याइयो। दहीसँग खानु सक्नुहुन्छ।
दही।
ल ल निकाल्नु बस म।
जा दही दुध खानुपर्छ कि बाबु।
खाएर त यता जानुभयो नि पहिला पहिला।
मैले चाहिँ खानै सकेन तरकारी
स्पेसल तरकारी भन्थ्यो, सब्जी त लास्टमा।
पिरो भएर नुन त अलिअलि अलि राखेँ। स्पेसल तरकारी भन्दा मम्मीले खाएको थियो, अब मम्मीको लागि स्पेसल नरहेछ, न पिरो। मलाई ठिक छ, बाबु ठिक छ? बाबु पनि पिरो खानु, मम्मीले पिरो खान्छ, मैले खान्छु। अहिले सन्चो नभएर
त्यो चाटोमा दही यता ल्याउनु।
चाहिँ अहिले। ल साथीहरू भ्याइयो, अब भ्याइयो भनौँ न।
हजुर नानी।
नानीलाई पाइदिन्छु। सो हाम्रो भिडियो चाहिँ अब भ्याइयो,
स्प्राइट भनेर दिएको पानीको बोतल परेको थियो कि स्प्राइटको बोतल।
ए कसलाई दिएको?
हाम्रो खाना चाहिँ भ्याइयो। अब भिडियोलाई लाइक सेयर गर्नु होला, सब्सक्राइब गर्नु।
उताको मुकेश दाईको कान्छा छोरा के
के हो?
ए
स्प्राइट भनेर दिएको, त्यो बोतल हुन्छ नि त्यो स्प्राइटको, अनि पानी परेछ कि
अब अघि नै लगाएको, अहिले बल्ल साट्न आएको,
होइन, अघि अघि लगाएको
भर्खर लगाएको। ए
को त्यो भाइ आयो के भन्छ?
पानी परेछ। अनि स्प्राइट जस्तो देखेर पनि यसो हेर्दा पुरा पानी पानी नयाँ नयाँ
अँ झुक्किएको छ नि। अँ
त्यो खोलेको बोतल त पानी हालेको त्यस्तो समाउने गिलो हुन्छ क्या।
बोतल।
हुन्छ कहिले कसो
मैले पनि यस्तोमा समाएर निकालेँ कि।
त्यो नखोलेको टाइट हुन्छ यस्तो बोतल समाउँदा, त्यो खोलेको समायो भने उसो हुन्छ के।
भ्याइयो मम्मी, त्यो हाल्दिनँ नि त्यो चोखो भएको थियो, मैले लिएर आएको नि त्यो
चोखो त
बेलुका त म अलिक धेरै खुर्सानी ठोक्छु है ज्याममै,
ब्याकअपले लिएर आएको अरे। धेरै आयो भने ठिक हो,
मतलब
भ्याइयो।
कुखुरालाई हाल्ने हो,
हजुर कुखुरालाई हाम्रो
कुखुरालाई हो। होइन सधैँ यस्तै बनायो भने चाहिँ मैले खान्न नि त, यति खान्छु नि त भात। मिठो बनायो भने धेरै खान्छु भात, अलि
अँ
यसमा खुर्सानी कोको
पिरो नुन लागेर भने भात कम खान्छु।
ल को छ आइदिनु थाल, अब म खराइ खराइ थाल।
अनि त्यो लाउँछ होइन,
यस्तै बनायो भने मम्मीले कम खान्छ अरे होइन।
भात पनि कोही ठाउँमा गिलो कोही ठाउँमा काँचो हुन्छ कि, ए गिलो हुन्छ कोही ठाउँमा कुर्रा हुन्छ कि।
किन हो त्यस्तो भएको?
यो कुकर पुरानो भएर के पनि
कुकर बनायो होइन।
अन्त एकै नास्तामा पाक्ने क्या,
यो दुई सिटी लगायो भने यस्तो डढ्छ कि,
भिडियो बन्द गर भनेको गफ भयो, फेरि
एक सिटी हो।
एक सिटी लगाएर अर्को सिटी।
कानी डुम्म भयो कि
म दौडेर गएर मारेको
भयो मम्मी। ल बाई गरिदिनु अब त हाम्रो भिडियोलाई चाहिँ बाई गरिदिनु।
यो कुखुराको दिएँ।
अब नेक्स्ट हाम्रो पार्ट 3 कुखुरालाई अब दसैँ तिहार कुखुरालाई यो चाहिँ हाम्रो पार्ट 2।
यो चाहिँ कुखुरा, यो भात उब्रेछ, यो चाहिँ कुखुरालाई हो।
अब पार्ट 3 पनि बनाउँछौँ। अब स्पेसल अब साँझ पहर केही स्पेसल भयो भने चाहिँ अब गरौँला। अहिले भने यति नै छ। अब भिडियोलाई चाहिँ लाइक सेयर फलो गर्नु होला। नेपाल अधेलासे भोगीमा चाहिँ यो हाम्रो भिडियोलाई चाहिँ माया गर्नु होला, सेयर गर्नु होला
उनीहरूको टुप्पामा।
अलिक खाने पनि अलिक भेराइटी खानेकुराहरू भएको त छैन।
भन्दै छैन अब के गर्नु, माया गरिदिन्छ जे गर्नु, माया गरिदिनु पऱ्यो कि जस्तो जे भयो भने। ठिकै छ। यति भन्दै हामी चाहिँ हाम्रो भ्लगलाई चाहिँ हाम्रो मिनी भ्लगलाई चाहिँ हामी यति नै गर्न चाहन्छु। र यस्तै यस्तै राम्रो भिडियोको लागि चाहिँ हजुरले फेरि किम गुरुङ पेजमा गएर चाहिँ हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ, मनोरञ्जन गर्न सक्नुहुन्छ। त्यहाँ धेरै भिडियो पनि मैले हालेको छु, लगभग तपाईँको 150-200वटा जति भिडियो हालेको छु।
आमा छोरा सेम सेम।
सेम सेम काम दिएछ।
ल बन्द गर्नु।
यहाँ आएर कालो भएछ नि, कालो भएछ, यस्तो गर्मी छ फेरि आमामा साथीहरू तराईमा त।
मभन्दा कालो हो।
ल बाई गरिदिनु, राखिदिनु,
बाई।
बाई कान्छी बाई।